नमस्कार, कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु म हो कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.comमा हामी युवा साथीहरूसँग रहेर विशेष कुराकानी गर्छौँ। यस्ता जोसिलो युवा जो समाजको परिवर्तनको लागि आफू एक हिस्सा बन्नुपर्छ भनेर लागिरहेका युवा, जसले समाजलाई सामाजिक हिसाबबाट होस्, आर्थिक हिसाबबाट होस् अथवा नैतिक हिसाबबाट होस्, समाजलाई परिवर्तन गर्नको लागि एक हिस्सा बन्दै आइराख्नुभएका जुझारु युवासँगको कुराकानी हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। र आजको कार्यक्रममा मेरो अतिथि हुनुहुन्छ Microsoft Office specialist and national champion 2018 बन्न सफल र सँगसँगै आइटीका विद्यार्थी असीम तारा पाठक आज मेरो कार्यक्रमको अतिथि हुनुहुन्छ। आज उहाँसँग रहेर कार्यक्रममा समग्र आइटीको बारेमा हामी कार्यक्रममा चर्चा गर्दैछौँ। अब भने आउनुहोस्, ढिलो नगरी म मेरो अतिथि असीम तारा पाठकलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ असीमजी यहाँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म अहिले ब्याचलर पढ्दैछु। ब्याचलर आइटीको मेरो साइबर सेक्युरिटी फिल्डमा म बेङ्गलोरमा पढ्छु। अहिले चाहिँ लकडाउनले गर्दाखेरि म यहाँ घर आएर मेरो चाहिँ इक्जाम अनलाइन भइरहेको थियो, अहिले चाहिँ छुट्टी छ, सो म पढिरहेको छु छुट्टीमा पनि।
यो IT information technology कस्तो सब्जेक्ट हो, यहाँबाट जाउँ न हामी।
हजुर, यो IT information technology भनेको चाहिँ मेन कम्प्युटर रिलेटेड पार्ट्सको, चाहे यो हार्डवेयरमा होस्, सफ्टवेयरमा होस्, नेटवर्कमा होस्, भिडियोमा होस्, हरेक चिजमा चाहिँ यो IT छ। अहिले हाम्रो यो नसाहरू, हाम्रो यो मुटुहरू पनि सबै चल्ने आइटीबाटै बनेको हुन्छ। ह्युमन मस्कुलर भन्छ एउटा, त्यो पनि आइटीबाटै बनाइएको हुन्छ। सो आइटीको फिल्ड अहिले धेरै नै भास्ट छ।
तपाईँ बेङ्गलोरमा पढ्नुहुन्छ, यसमा नेपालमा पढ्ने कुनै संस्था नभएर तपाईँ बेङ्गलोरमा जानुभयो अथवा तपाईँको इच्छा त्यहाँ गएर पढ्ने थियो?
हजुर हजुर, मेरो चाहिँ मतलब म सानैदेखि चाहिँ म IT पढ्छु भनेर भन्ने भएको थियो र म पढेँ भने चाहिँ म बाहिरै पढ्छु भन्ने खालको सोच थियो। त्यो भएर चाहिँ मैले बाहिर पढ्न रुचाएँ। र अर्को कुरा भनेको चाहिँ मैले अब नेपालमै पनि नभएर होइन कि जस्तो म बेङ्गलोरमा पढ्दाखेरि चाहिँ साइबर सेक्युरिटी नै स्पेसलाइजेसन भएको चाहिँ मैले उहाँ गएर पढ्दाखेरि नेपालमा त अब धेरै चिनेवरे हुन्छ, तर उहाँ गएर आफूले छुट्टै आफ्नो स्ट्रगल गर्न सकिन्छ, सबै मान्छेहरू चिन्न सकिन्छ। त्यो भएर चाहिँ म बेङ्गलोरै गएको हुँ।
तपाईँ Microsoft Office specialist and national champion 2018 पनि बन्न सफल हुनुभएको छ। यो कस्तो च्याम्पियन हो, यो बारेमा पनि जानकारी गराइदिनुहोस्।
हजुर, यो चाहिँ एउटा सिम्पल, हामीले सधैँ यो कम्प्युटर सिक्न गयौँ भने कुनै पनि इन्स्टिट्युटमा हामीलाई सिकाउँछ वर्ड, एक्सेल, पावर पोइन्ट र बेसिक चिज भनेर हो। यो माइक्रोसफ्ट अफिस भन्ने बित्तिकै यो चाहिँ माइक्रोसफ्ट अफिसकै वर्ड, एक्सेल र पावर पोइन्टको च्याम्पियनसिप हो। यसमा चाहिँ हामीले तिनवटा वर्ड, अफिस र एक्सेलबाट एउटाको कम्पिटिसन गर्नुपर्ने हुन्छ। यसको चाहिँ इक्जाम हुन्छ र यो चाहिँ 50 मिनटको इक्जाम हुन्छ। 50 मिनटको इक्जाममा केही 20-30वटा क्वेसन आएको हुन्छ। त्यो क्वेसन चाहिँ जसले कम टाइममा बढी स्कोर ल्याउन सक्छ, कम टाइममा बढी स्कोर ल्याउन सक्छ, उहाँ चाहिँ नेसनल च्याम्पियन भएर अनि वर्ल्ड च्याम्पियनसिपलाई जान सक्नुहुन्छ। जुन मैले हजुर
यो कहाँ भएको थियो, कुन समयमा भएको थियो? 2018मा त हुनुभयो, यो नेपालमै भयो अथवा विदेशमा भएको थियो?
हजुर हजुर हजुर, यो चाहिँ सुरुमा हाम्रो यो नेसनल च्याम्पियन हुनको लागि चाहिँ सर्ट क्याटेगोरीबाट जानुपर्ने हुन्छ। यो चाहिँ स्कुल लेभलहरूको हुँदै हुँदै जस्तो यहाँ चितवनमै मैले दिएको थिएँ, चितवनबाट चाहिँ अनि त्यसपछि मैले कम्पिट गरिसकेपछि काठमाडौँतिर अरू अरू जिल्ला जहाँ जहाँ हुन्छ उहाँ सबैको एउटा स्कोर चाहिँ हेरिन्छ र जसले चाहिँ कम टाइममा बढी स्कोर ल्याएको हुन्छ उहाँलाई चाहिँ नेसनल च्याम्पियन घोषणा गरेर वर्ल्ड च्याम्पियनसिपमा स्पोन्सरसिपमा पठाइन्छ।
यो यसमा जानुपर्छ, यसमा भाग लिनुपर्छ भन्ने सोच तपाईँको कहाँबाट विकास भयो?
हजुर, यसको चाहिँ मेरो जस्तो म 10 क्लासमा हुँदाखेरि देखिएको थियो। 10 क्लासमा हुँदाखेरि चाहिँ म सानैदेखि कम्प्युटर चलाउने ओर्ने विद्यार्थी र आफूले चाहिँ आफूलाई अलिकति जान्ने सोच्थेँ। तर यसको मैले फर्स्ट टाइम इक्जाम दिँदाखेरि चाहिँ के भयो भन्दाखेरि म फेल भएँ क्या। फेल भइसक्यो, त्यो पनि 1000 फुल मार्क्स 1000 थियो र मेरो स्कोर आयो जम्मा 500। अलिकति मन चाहिँ टुट्यो कि र तर मैले त्यसलाई चाहिँ एउटा इन्सपिरेसनको टाइपमा, मोटिभेसनको टाइपमा लिएँ कि मैले यति मात्र सिकेर हुँदैन, मैले अझ सिक्न पऱ्यो, मैले अझ प्र्याक्टिस गर्न पऱ्यो भनेर मैले अझ प्र्याक्टिस गरेँ। नेक्स्ट इयर पनि दिएँ र नेक्स्ट इयर दिँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो एउटै नेपाली इयरमा दुईवटा इङ्ग्लिस इयर पर्छ नि, हो त्यो भएर चाहिँ मैले एउटै नेपाली इयरमा दुईचोटि इक्जाम दिन पाएँ। मतलब दुईवटा सिफ्टको, एउटा 2016कोमा दिएको थिएँ र अर्को 2017मा। 2017मा दिँदाखेरि चाहिँ मेरो स्कोर 900 आयो। मैले धेरै प्र्याक्टिस गरेर दिएको थिएँ र म त्यत्तिकैमा पनि रोकिनँ। म चाहिँ सोचेँ कि मैले अब यति होइन, म नेसनल च्याम्पियन चाहिँ भएरै छाड्छु भन्ने तरिकाले फेरि म 2018मा पनि तेस्रो वर्ष पनि लागेँ, धेरै प्र्याक्टिस गरेँ ओरेँ र फाइनल्ली मैले 50 मिनटको इक्जाम 14 मिनटमा भ्याएर 1000मा 1000 ल्याएर नेसनल च्याम्पियन भएर वर्ल्ड च्याम्पियनसिपमा गएँ।
वर्ल्ड च्याम्पियनसिपमा गइसक्नु भएको छ।
हजुर
यो गइसक्दाखेरि तपाईँले हासिल गर्नुभएका के के प्राप्त गर्नुभयो त्यहाँबाट, शिक्षाको कुरा र सँगसँगै अरू तपाईँहरूलाई के कस्ता सर्टिफिकेटहरू प्राप्त भए?
हजुर हजुर, त्यहाँनिर चाहिँ गइसकेपछि अब हामीलाई वर्ल्ड च्याम्पियनसिपमा एउटा कम्पिट गरेको भनेर एउटा सर्टिफिकेट आइहाल्छ त्यो माइक्रोसफ्टको तर्फबाट। त्यसपछि त्यहाँ जाँदाखेरि अब मलाई अनलिमिटेड टेक्नोलोजीले स्पोन्सर गर्नुभएको थियो। मेरो सबै लजिङ एक्सपेन्सेसहरू, होटेलमा बस्ने ओर्ने, घुम्दा ओर्दाखेरिको सबै चिज मलाई स्पोन्सर थियो। र त्यहाँ पुगेपछि अर्को भनेको चाहिँ एउटा डिजिटल ब्याज भन्ने पाइन्छ। माइक्रोसफ्ट अफिसको वर्ल्ड च्याम्पियनसिपमा गएको भनेर त्यो डिजिटल ब्याज पाउनु भनेको चाहिँ एउटा ठुलै कुरा हो। र त्यहाँ गएर मैले धेरै साथीहरू बनाएँ ओरेँ। वर्ल्ड च्याम्पियनसिपमा अब त्यो फर्स्ट सेकेन्ड थर्डको क्याटेगोरीमा आउनु नसके पनि त्यहाँनिर मैले गएर धेरै एक्सपिरियन्स गरेँ, धेरै एउटा नेटवर्क बनाएँ साथीहरूको।
तपाईँ नेपाल अनलाइन स्कुलको पनि भोलिन्टियरको रूपमा काम गर्दै आइराख्नु भएको छ।
हजुर
थोरै हाम्रा दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस्, यो नेपाल अनलाइन स्कुल भनेको कस्तो स्कुल हो, यसले के कस्ता कार्यक्रमहरू गर्दै रहेका छन्, आइरहेका छन्, यो बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, नेपाल अनलाइन स्कुल भनेको चाहिँ एउटा निस्वार्थ खालको एउटा अर्गनाइजेसन हो, जुन चाहिँ हाम्रो इन्टरनेसनल वा नेसनल टाइपको होइन, जस्ट यो चाहिँ हाम्रो लोकल चिजलाई अहिले हेरिरहेको छ, जसमा चाहिँ हामीले एजुकेसनलाई मेन फोकस गरेको हुन्छौँ। जस्तो हाम्रो यो लकडाउनको बेला अहिले सोच्नुहोस्, कति मान्छेहरूले पढ्न पाएको हुँदैन, स्कुल जो गइरहेको हुन्छ तिनीहरू पनि स्कुल गइरहन पाएको छैन र स्कुल कलेजबाट फीहरू पनि मागिरहेको हुन्छ। यो बेला सोच्नुहोस् अब कति ग्रामीण क्षेत्रमा जहाँ चाहिँ स्कुल कलेज जान पनि कति टाइम लाग्न ओर्न सक्छ, तर त्यहाँ इन्टरनेट त पुगेको हुन्छ नि ठाउँ ठाउँमा। हो, नेपाल अनलाइन स्कुलले चाहिँ यसरी नै इन्टरनेटमा युट्युबको मार्फतबाट न हामीलाई पैसा तिर्नुपर्छ न केही रेजिस्ट्रेसन गर्नुपर्छ, सिधै युट्युबको मार्फत हामीले पढाइरहेको हुन्छ।
के कस्ता सब्जेक्टहरू पढाइराख्नु भएको छ?
हजुर, त्यहाँनिर नर्सरीदेखि ब्याचलर्स मास्टर्ससम्मको लागि सबै खालको सब्जेक्टहरू छ।
स्पेसिफिक आइटीको छैन कि अब म्याथ, साइन्स सबै सब्जेक्ट चाहिँ पढाइरहनु भएको छ?
हजुर, सबैको छ। हजुर हजुर, म्याथ, साइन्स, सोसल, IT भयो कि अरू ह्युम्यानिटीहरू भयो कि आर्ट्सहरू भयो कि सबै खालको छ। र अझ यसमा अरू कोर्सहरू पनि थपिँदैछ। यसमा अहिलेसम्म हाम्रो 18,000 भिडियो पुगिसकेको छ र अझ 20,000 कट्छ छिट्टै।
भिजुअल पढाइ हुने हो?
हजुर, यसमा चाहिँ हामीले भिजुअलबाट लेटेस्ट टेक्नोलोजी युज गरेर पढाइएको हुन्छ। जस्तो 20-30 लाख पर्ने खालको ग्याजेटहरू युज गरेर पनि पढाइएको हुन्छ, लेख्ने खालको ड्रइङ ट्याब्लेटदेखि लिएर महँगा महँगा माइकहरूदेखि लिएर हो, त्यो सबै टेक्नोलोजीहरू चाहिँ हामीले चाहिँ लेटेस्ट युज गरेर पढाइएको हुन्छ, ताकि एउटा कोहीले पनि पढ्न नपाएकोहरूले चाहिँ त्यो सोच्न नसकोस् कि मैले पढ्न नसकेर केही गर्न ओर्न सकिनँ भनेर। हो, त्यसको लागि चाहिँ हामीले एजुकेसन प्रोभाइड गर्छौँ।
यो पढिराख्नुभएका विद्यार्थीहरूलाई कतिको फलदायी भएको छ?
हजुर
उहाँहरूले तपाईँलाई भन्दाखेरि कतिको आत्मसन्तुष्टि हुनुहुन्छ उहाँहरूले चाहिँ यो पढ्न पाइरहँदाखेरि चाहिँ, फ्रीमा पढ्न पाउँदा अझ भनौँ?
हजुर हजुर, धेरै जसले यो नेपाल अनलाइन स्कुलबाट पढ्नुहुन्छ उहाँ सबैजनाहरू चाहिँ धेरै खुसी हुनुहुन्छ कि, किनभने यसमा हामीले पैसा पनि तिर्न परेन, क्लासमा पनि जान परेन, वा कतै अब साइन अप रजिस्टर पनि गर्न परेन। कतिलाई त्यो आइटीको कुरा नथाहा हुनसक्छ। हो, यसले गर्दाखेरि चाहिँ सिधै युट्युबमा गएर पढ्ने अनि पढाएको हामीले नोट्सहरू गर्ने, नआएको क्वेसनहरू त्यही कमेन्टमा छोडिदिने वा नेपाल अनलाइन स्कुलको फेसबुक टेलिग्राम ग्रुपहरू हुन्छ त्यहाँनिर पनि सोध्न सकिन्छ र उतिखेरै केही बेरमै हामीले चाहिँ एन्सर पनि भन्नुहुन्छ भोलिन्टियर कन्ट्रिब्युटरहरूले।
कतिजनालाई पढाइराख्नु भएको छ अहिले चाहिँ?
अहिले यसमा अब हाम्रो नेपाल अनलाइन स्कुलको टिम भनेको त लगभग 200 जतिको छ र हामीले पढाइरहेको भनेको धेरै हुन्छन्।
कतिजना हुनुहुन्छ?
अब कोहीले चाहिँ कुनै टपिक नआउँदाखेरि सर्टेन टपिकको मात्रै भिडियो पनि हेर्न सक्छ, कोहीले चाहिँ कोर्सै पनि पढ्न सक्छ फुल भिडियोको।
कुनै रजिस्टर गर्नुपर्छ कि पर्दैन यसमा गर्नको लागि?
हजुर, केही पनि रजिस्टर गर्न पर्दैन, जस्ट हामी सिधै youtube.com गएर नेपाल अनलाइन स्कुल टाइप गरिसकेपछि नेपाल अनलाइन स्कुलको भिडियो आउँछ, त्यहाँ प्लेलिस्ट हुन्छ नर्सरी 1 2 3, त्यसमा पनि अब प्लेलिस्ट हुन्छ, साइन्सको हो कि कम्प्युटर हो कि म्याथ हो कि त्यो सब्जेक्ट हुन्छ। त्यसपछि नेपाल अनलाइन स्कुलको वेबसाइटमा गएर पनि हेर्न सकिन्छ, nepalonlineschool.org भनेर, त्यहाँ गएर पनि अनि हामीले पढ्न सकिन्छ युट्युबकै कन्टेन्टहरू।
र पछिल्लो समयमा IT सेक्टरहरू यसरी अगाडि बढिरहेका छन् कि जहाँ पनि आइटीको प्रयोग हामीले पाएका हुन्छौँ।
हजुर
यसमा तपाईँलाई कस्तो लाग्छ, जहाँ पनि आइटीको प्रयोग पाइरहँदाखेरि तपाईँ आइटीको विद्यार्थी हुनुहुन्छ, IT specialist पनि हुनुहुन्छ, यो पाइरहँदाखेरि कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर, यो खुसी त छु म, धेरै ठाउँमा यो आइटीको युज भएको छ, कम्प्युटरहरूको युज भएको छ, तर कतै कतै चाहिँ अलिकति दुखी पनि हुन्छ कि, किनभने कतै कतै ठाउँमा अब जस्तो वेटरको ठाउँमा यदि रोबोटलाई राखिदियो भने वा कुनै अफिसमा काम गर्ने ठाउँमा रोबोटलाई राखिदियो भने न रोबोटलाई तलब दिनुपर्छ न रोबोटले अरू केही खान्छ। त्यो भइसकेपछि एकचोटि लगानी गरिदिइसकेपछि रोबोटले सबै काम गर्ने भयो, तर त्यो गरिदिँदाखेरि के हुन्छ भन्दाखेरि मान्छेको जागिर त सबै खाइदिन्छ। हो, म यो सोचमा चाहिँ अलिकति दुखी लाग्छ क्या मलाई, आइटीले यस्तो हुनसक्छ कि भनेर, सबै मान्छेहरूको जागिर खाइदिन्छ कि भनेर, किनभने रोबोट भनेको सबै मान्छेको क्यापेसिटीको हुन्छ, मान्छेभन्दा तगडा हुन्छ, केही पनि खानु ओर्न पर्दैन धेरै। हो, त्यो भएर चाहिँ मैले चाहिँ अलिकति दुखी तरिकाले सोचेको, तर यो चाहिँ नहुन पनि सक्छ भनेर सोच्छु, किनभने मान्छेले आफ्नै बिगारको लागि त बनाउँदैन यस्तो चिजहरू।
र विभिन्न सब्जेक्टहरू हुन्छन् हैन पढिरहँदाखेरि, र तपाईँ IT नै पढ्नुपर्छ, आइटीमै छिर्नुपर्छ भन्ने मुख्य कारण चाहिँ तपाईँलाई के लाग्यो?
हजुर हजुर, अब यो आइटीमा पनि धेरै फिल्डहरू हुन्छ। जस्तो अब ग्राफिक्सहरूमा भयो भने अब ग्राफिक्सको पनि भित्र भिडियो एडिटिङ हुन्छ, पोस्टर डिजाइनिङहरू हुन्छ, गेम एनिमेसनहरू भन्ने हुन्छ, अब फेरि साइबर सेक्युरिटी भन्ने हुन्छ। साइबर सेक्युरिटी भनेको त्यसमा एनालिस्ट भन्ने हुन्छ, अडिटर भन्ने हुन्छ, ह्याकर हुन्छ, बग बाउन्टीहरू गर्ने हुन्छ, भल्नरेबिलिटी टेस्टरहरू हुन्छ। सो एउटै आइटीको फिल्डमा पनि धेरै फिल्डहरू छ। सो यसमा पनि हामीले सोचेर अगाडि बढ्नुपर्छ कि हामी पहिला कहाँबाट सुरु गर्ने, आफ्नो उद्देश्य के हो त्यो अनुसार हामी चाहिँ जहाँ पनि IT भन्ने बित्तिकै सबै ठाउँमा हात हाल्दै हिँडेर चाहिँ हुँदैन।
यो IT पढ्नको लागि प्लस टूमा कुन सब्जेक्ट पढ्नुपर्छ?
हजुर, IT पढ्नको लागि प्लस टूमा जुन सब्जेक्ट पढे नि हुन्छ, तर आइटीमा अब जस्तो साइन्स लियो भने चाहिँ हामीले इन्जिनियरिङ गर्न पायौँ, सिएसआइटी पढ्न पायौँ, एमटेक गर्न पायौँ, बिएससी लिन पायौँ, बिएससी कम्प्युटर साइन्स, र म्यानेजमेन्ट लियो भने चाहिँ हामीले बिआइएम गर्न मिल्छ, बिसिए गर्न मिल्छ र बिआइटी गर्न मिल्छ।
यो सिएसआइटी र आइटीमा चाहिँ के फरक छ?
हजुर, अब यो सिएसआइटी भनेको चाहिँ अब यो सबै सिलेबसको भरमा हुन्छ क्या। जस्तो अब यो बिटेक, बिई, सिएसआइटीहरू सबैको चाहिँ सिलेबस अनुसार कुनैमा अलिकति केही चिज फरक हुनसक्छ, कुनैमा अलिकति केही चिज फरक हुनसक्छ। कुनैमा फर्स्ट सेममा सिकाएको कुरा सेकेन्ड सेममा सिकाउन सक्छ, कुनैको सेकेन्ड सेममा सिकाएको कुरा अर्को सेममा पनि सिकाउन सक्छ। यो चाहिँ त्यसमा भर पर्छ।
त्यसमा भर पर्छ हैन।
हजुर
तपाईँले अब IT सेक्टरमा लागिरहँदाखेरि के कस्ता कामहरू गर्दै आइरहनु भएको छ? भिडियो एडिटिङ त्यो पनि एउटा पार्ट हो, ग्राफिक्स डिजाइनिङ त्यो पनि एउटा पार्ट हो, त्यो कामहरू कतिको प्राप्त गरिराख्नु भएको छ?
हजुर हजुर
वेबसाइट डिजाइन गर्नको लागि कतिको पाइराख्नु भएको छ?
हजुर, मैले चाहिँ अब मेन नर्मल तरिकाले भिडियो एडिटिङहरू गर्छु। अब आफ्नै घर परिवारको कोहीको बर्थडेहरू, एनिभर्सरी हुँदाखेरि त्यो चाहिँ भिडियोहरू बनाइवरी राख्ने गर्छु। त्यसपछि वेबसाइटहरू डिजाइनिङ पनि गर्छु। जस्तो इन्डियाको मेरो साथीहरू मिलेर र म मिलेर अहिलेसम्म 3-4वटा वेबसाइटहरू चाहिँ बनाएको छौँ। नेपालको लागि चाहिँ अहिलेसम्म बनाएको छैनौँ हामीले। र मेन म सफ्टवेयरहरू चाहिँ डिआइवाई मतलब do it your self भनेर चाहिँ आफ्नो लागि युजफुल हुने खालको सानोतिनो प्रोग्रामहरू बनाइरहेको हुन्छु।
कस्ता कस्ता वेबसाइटमा तपाईँले अहिलेसम्म काम गर्नुभएको छ? अब तपाईँको योजना के छ? वेबसाइटको के कस्ता वेबसाइट बनाउने योजनामा हुनुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ हामीले चाहिँ नर्मल एउटा ल्यान्डिङ पेजहरू खालको, त्यसपछि अब एउटा ब्लग टाइपको हामीले बनाएको छौँ। र अब हामीले आउनेमा चाहिँ एउटा इ-कमर्स साइटहरू पनि हामीले बनाउँछौँ, तर अहिलेसम्म कोहीको अर्डरहरू चाहिँ आएको छैन। त्यसपछि हामीले न्युज पोर्टलहरू, अरू अरू धेरै खालको वेबसाइटहरू बनाउँछौँ। जसरी अब एउटा कस्टमरको रिक्वायरमेन्ट हुन्छ त्यही अनुसारको चाहिँ बनाइन्छ।
यसमा प्राइस कसरी निर्धारण गर्नुभएको छ तपाईँहरूले?
यसमा अब हामीले प्राइस भनेको चाहिँ जस्तो सुरुमा हामीले होस्टिङ हेरिन्छ, त्यसपछि होस्टिङ चाहिन्छ कि चाहिँदैन त्यो चाहिँ इन्क्लुड गर्छौँ वा गर्दैनौँ भन्ने हुन्छ। त्यसपछि चाहिँ अनि हामीले युजरको अनुसार कस्तो हुन्छ, रिक्वायरमेन्ट के छ हो त्यो अनुसारको चाहिँ हामीले प्राइस भन्छौँ।
यो साइट खोल्दाखेरि होस्टिङ अनि त्यसपछि डोमेन भन्ने कुरा चाहिँ आवश्यकता पर्दो रहेछ, रजिस्टर गर्नुपर्छ भन्ने हुँदो रहेछ।
हजुर हजुर
यो होस्टिङ र डोमेन भनेको के हो, यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो होस्टिङ भनेको चाहिँ एउटा कतै एउटा रिमोट एरियामा बसेको एउटा कम्प्युटर हो, जहाँ चाहिँ हामीले जुन हाम्रो यो वेबसाइटको फाइल हुन्छ, HTML CSSहरू हुन्छ जुन हामीले कम्प्युटरमा बनाउँछौँ, त्यो चाहिँ हामीले त्यहाँ राख्छौँ र त्यसलाई एक्सेस गर्नको लागि चाहिँ हामीले डोमेन चाहिने हुन्छ। डोमेन मतलब जस्तो facebook.com भनेर हान्नुभयो, त्यो चाहिँ एउटा डोमेन हो। हामीले त्यहाँ फेसबुकको डोमेनको थ्रु त्यहाँ एउटा सर्भरमा भएको डेटालाई चाहिँ लिइरहेको छौँ, त्यसरी काम गर्छ।
एउटा होस्टिङबाट चाहिँ कतिवटा साइटसम्म चलाउन मिल्छ?
हजुर, एउटा होस्टिङ अब त्यो पनि हेरी हेरी हुन्छ। कुनै होस्टिङमा चाहिँ जस्तो एउटा कुनै मैले एउटा XYZ hosting भनेर एउटा लिगेँ भने त्यहाँबाट त्यो होस्टिङले मलाई कति प्रोभाइड गर्छ त, कोहीले सिङ्गल डोमेन दिन्छ, त्यसको मतलब अब एउटा मात्र वेबसाइट चल्ने हो, कोहीकोमा दुईवटा भन्ने हुन्छ, अलिकति तिनीहरूको प्लान पनि हुनसक्छ। अब प्लान बढ्दाखेरि अनलिमिटेड वेबसाइट पनि दिन सक्छ, त्यसमै भर पर्छ यो कुराहरू चाहिँ।
नेपालमा आइटीको स्कोप कतिको छ, तपाईँले कतिको प्राप्त गरिराख्नु भएको छ र यसलाई बढावा गर्नको लागि सरकारले के कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर, नेपालमा आइटीको स्कोप चाहिँ धेरै नै छ र हामीले मेन भनेको चाहिँ सबैभन्दा सुरुमा यो जति पनि आइटीमा जान खोज्छन् उहाँहरूको चाहिँ माइन्ड चाहिँ सुरुमा चेन्ज गर्नुपर्छ क्या। सुरुमै जो पनि एकैचोटि ठुलो सोचेर हिँड्छन् कि म यो बनिहाल्छु भन्ने तरिकाले, तर त्यो कुरामा हामीले के गर्छौँ भन्दाखेरि हामीले फड्को मारिदिन्छौँ कि स्टेप, हामी 1 स्टेप 2 स्टेप हुँदै जानुपर्ने ठाउँमा हामी एकैचोटि 5-6 स्टेपको कुराहरू गर्न थाल्छौँ, जुन कुरा अब हामीले मुनिको जान्दैनौँ बेसहरू हो। त्यो गर्दाखेरि चाहिँ कतिलाई चाहिँ अलिकति प्रब्लम पनि आएको छ र अब सरकारले गर्नुपर्ने भनेको चाहिँ अलिकति यो पढाइको जुन सिलेबसहरू हुन्छ, पढाउने कुरा हुन्छ, त्यो चाहिँ अलिक नयाँ टेक्नोलोजीबाट सिकाएर ओरेर पढाउनु पर्ने हुन्छ। अब प्रोग्रामिङ कति ठाउँमा बोर्डमा मात्र पढाइरहेको हुन्छ, अब बोर्डमा पढाएर त थाहा हुँदैन।
सब्जेक्टको नामै IT छ तर IT प्रवेश भइरहेको छैन शिक्षामा।
हजुर, हो, IT नै प्रवेश नभइसकेपछि अब त्यहाँ बोर्डमा लेखेको ठाउँमा कतै इरोर आउन सक्छ, अनि त्यहाँ कपीमा गर्दाखेरि त कहाँ थाहा हुन्छ त, एउटा स्पेस मिस्टेक भयो कि एउटा केही चिज छुट्यो कि थाहा हुँदैन। अनि ल्याब भन्ने कति ठाउँमा चाहिँ अब नाम मात्र हुन्छ, ल्याब छ भनेर स्कुलहरूमा वा कलेजहरूमा, अनि कति ठाउँमा लगिन्न। त्यो गरिसकेपछि चाहिँ विद्यार्थीहरूले चाहिँ त्यो मौकै पाउन्न कि। अनि आफूले पनि विद्यार्थीहरूमा पनि के हुन्छ भन्दाखेरि आफूले पनि सिक्न पऱ्यो। यदि ल स्कुल कलेजमा ल्याब लगेन भने आफूले घरमा छ भने घरमा प्र्याक्टिस गर्ने, ल ल्यापटप नभए साइबरहरूमा पनि जान सकिन्छ, वा त्यो पनि गर्न नसके मोबाइल छ भने हामीले मोबाइलबाट पनि टाइप गरेर गर्न सकिन्छ। मोबाइलबाट टाइप गर्दा अलिकति गाह्रो त हुनसक्छ, तर त्योबाट पनि काम त चल्छ नि, आफूले केही त सिकिन्छ नि। त्यो भइसकेपछि हामीले मोबाइलबाट पनि गर्न सकिन्छ। आफूबाट पनि एउटा फोर्स लगाउनु पऱ्यो क्या। भगवान्ले पनि एउटा भन्छ नि, भगवान्ले पनि त्यसलाई मात्र दिन्छ जसले चाहिँ आफूले आफ्नो लागि केही गर्न खोज्छ भनेर।
कतिको सजिलो छ यो IT विषय पढ्नको लागि?
हजुर, अब सजिलो चाहिँ यो पृथ्वीमा केही चिज पनि हुँदैन, न अब म्यानेजमेन्टतिर गयो, न डक्टर इन्जिनियरतिर गयो, न यो आइटीतिर गयो भने सजिलो भन्ने चाहिँ केही हुँदैन। आफ्नो इन्ट्रेस्ट छ भने, आफ्नो प्यासन छ भने यो IT चाहिँ सजिलो हुन्छ।
IT पढेका विद्यार्थीहरूसँग तपाईँको कतिको इन्टरेक्सन हुन्छ? उहाँहरूले पढिरहँदाखेरि चाहिँ तपाईँले सरसल्लाह दिइरहँदाखेरि चाहिँ कस्तो सल्लाह दिनुहुन्छ IT पढ्ने विद्यार्थी अथवा पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ?
हजुर, अब IT पढ्नेहरू चाहिँ मसँग धेरै कनेक्टेडहरू छन्, म पनि उहाँहरूसँग कनेक्टेड छु। कति कुरा मैले उहाँहरूलाई सोध्छु, मभन्दा सिनियरहरूलाई, कति कुरा मैले आफ्नो जुनियरहरूलाई पनि सिकाउँछु। अब जाँदाखेरि चाहिँ हामीले सुरुमा आफू के इन्ट्रेस्टेड छ भनेर त्यो अनुसार जानु पर्यो। जस्तो आफू प्रोग्रामिङतिर जाने हो भने हामीले सीदेखि स्टार्ट गर्नु पऱ्यो, सी, C++, जाभा अनि पाइथनहरू हुँदै जानु पऱ्यो। यदि अब साइबर सेक्युरिटीतिर जान, नेटवर्किङतिर जान्छ भने A+, N+हरूतिर जानु पऱ्यो। अझ अब यो हाम्रो नेपाल अनलाइन स्कुलमा पनि करियर गाइडेन्स भन्ने हुन्छ क्या, चाहे म्यानेजमेन्टतिरबाट होस्, साइन्सतिरबाट होस् वा आइटीतिरबाट जाने होस्, कतै जुनसुकै सब्जेक्टमा जाने भए, जुनसुकै फिल्डमा जाने भए पनि करियर गाइडेन्सको चाहिँ भिडियोहरू छ, कसरी आइटीको वा डिफ्रेन्ट फिल्ड्सहरूमा जान सकिन्छ। त्यो स्टार्टिङदेखि जस्तो हाम्रो जीवन भट्टराई सर र नवीन भट्टराई सर चाहिँ नेपाल अनलाइन स्कुलको फाउन्डर हुनुहुन्छ, उहाँहरूले चाहिँ भिडियो बनाउनु भएको छ करियर गाइडेन्सको, हामीले कसरी अगाडि बढ्ने भनेर। किनभने यो कुरा धेरैलाई थाहा हुँदैन र धेरैले खोजिरहेको हुन्छ। हो, मैले पनि उहाँहरूकै भिडियो हेरेर आफ्नो मतलब साइबर सेक्युरिटी फिल्डमा चाहिँ मैले पढिरहेको छु र मैले अरूहरूलाई पनि उहाँहरूले नै बनाउनु भएको भिडियोहरू चाहिँ सेन्ड गरिरहेको हुन्छु करियरको लागि।
थोरै अब चर्चा गरौँ आइटीको फिल्डको बारेमा।
हजुर
आइटीमा के कस्ता फिल्डहरू हुन्छन् यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, आइटीमा अब मैले अघि नै भने जसरी नै वेब डेभलपमेन्ट, मोबाइल डेभलपमेन्ट भयो, मोबाइल एप्लिकेसन, वेबसाइट डिजाइनिङको भयो, सर्भरहरूको लागि हुन्छ, त्यसपछि क्लाउड कम्प्युटिङ भन्ने हुन्छ, त्यसपछि फेरि हार्डवेयरहरूमा पनि आउँछ र माइक्रो प्रोसेसरहरूको पनि कुरा आउँछ, ह्याकिङहरूको कुरा आउँछ, सेक्युरिटीको कुरा आउँछ, यसमा धेरै फिल्डहरू हुन्छ यस्तै।
यो सुरक्षाको दृष्टिकोणले पछिल्लो समय IT फिल्डमा ह्याकिङ, क्र्याकिङका समस्याहरू पनि देखिने गर्छन्।
हजुर हजुर
यसलाई समस्या आउनबाट रोक्नको लागि के कस्ता पहल गर्नुपर्छ?
हजुर, यसको लागि मेन हामीले चाहिँ सबैभन्दा ग्राउन्ड लेभलको सोच्नुपर्छ क्या। जुन जुन हामीले जस्तो एउटा कुनै, हजुर, यो समस्या आउने भनेको चाहिँ जस्तो हामीले एउटा बल्छीले कहिले पनि माछा तान्दाखेरि सुरुमै माछा त एट्र्याक्ट केले हुन्छ, माछा आकर्षण केले हुन्छ, त्यहाँनिर एउटा केही चिज हालिदिएको त हुन्छ हो।
किन हो खासमा यो समस्या आउने चाहिँ?
अब त्यो चाहिँ माछाको भरमा छ कि फस्ने कि नफस्ने भनेर। त्यसरी नै हामीलाई पनि ह्याकरहरूले वा क्र्याकरहरूले हाम्रो डेटाहरू चोर्न, हाम्रो कम्प्युटरहरू बिगार्न ओर्नको लागि चाहिँ यसरी नै एउटा जाल फालेको हुन्छ, हामी त्यसमा फस्ने कि नफस्ने भनेर। त्यसको लागि पहिलो भनेको हाम्रो अवेरनेस प्रोग्रामहरू चाहिँ गर्नुपर्छ धेरै ठाउँमा, चाहे कम्पनीमा होस्, स्कुल कलेजमा होस् वा युथहरूलाई बेला बेला अनलाइन वा अफलाइन कुनै सेमिनारहरू गरेर त्यसरी चाहिँ हामीले प्रोग्राम गऱ्यो भने बल्ल चाहिँ यो ह्याकिङहरू, यो क्र्याकिङहरू जुन भइरहेको छ अहिले डेली लाइफमा हो, त्यो चाहिँ कम गर्न सकिन्छ। र अब अलिकति माथि जाने हेर्ने हो भने चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ डिभाइसेसहरू युज गर्न सकिन्छ, फायरवालहरू, स्विचहरू, नेटवर्क राम्रोसँग कन्फिगरेसन गर्न पर्छ। अब जस्तो तपाईँहरूको कतिको चाहिँ सिसिटिभीहरू हुन्छ नि, हो त्यो सिसिटिभीहरूमा चाहिँ पासवर्ड भनेको सधैँ एडमिन एडमिन वा 1234 टाइपको राखेको हुन्छ, तर त्यो डेटा चाहिँ हाम्रो ओपन सोर्समा गएर आइपी एड्रेस लिएर हेर्न मिल्छ कि अरूले। अब हाम्रो डेटा अरूले किन हेर्ने, हाम्रो जुन अर्गनाइजेसन वा पसलहरूमा कम्पनीहरूमा भइरहेको त्यो सिसिटिभीको डेटा भिडियोहरू अरूले किन हेर्ने त हो? त्यो चाहिँ हामीले सोच्नुपर्छ कि हामीले कोहीलाई राख्न लायौँ भने यदि सिसिटिभी वा कतै राउटर राख्न लाउला वाइफाईहरू, त्यसको लागि चाहिँ हामीले सेक्युरिटी चाहिँ राम्रो सोचेर राख्नुपर्छ। यसै कोहीले आएर राखिदियो अनि त्यसपछि छोडिदिन हुँदैन।
यो हामीले भोग्दै आएका समस्या, यो ह्याकिङ क्र्याकिङको कुरा हामीले गरि नै रहेका छौँ।
हजुर
अब वाइफाईको पासवर्ड पनि ह्याक गरेर कतिले चलाउनुहुन्छ नि, छिमेकीको यो पासवर्ड मलाई थाहा छ भनेर, त्यो कस्तो सफ्टवेयर हो, यो कसरी ह्याकिङ हुने हो, अथवा यो कुनै यस्तो सफ्टवेयर छैन जसका कारणले गर्दाखेरि वाइफाईको पासवर्डहरू ह्याक गर्न नमिल्ने, त्यस्तो कुनै सफ्टवेयरहरू छ?
हजुर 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 हजुर, त्यस्तो चाहिँ हुँदैन, तर त्यस्तो चाहिँ हामीले राउटरमा मिलाउन पर्ने हुन्छ। किनभने अब कतिले चाहिँ WPS भन्ने हुन्छ, त्यो अनलक गरेर त्यो अन गरेर छोडिदिया हुनसक्छ। त्यो WPS कीले गर्दाखेरि चाहिँ अनि इजिली त्यो वाइफाई ह्याक गर्न मिल्छ। अब कतिले चाहिँ ब्रुट फोर्स भन्ने एट्याक युज गरेर अब त्यो वाइफाईलाई चाहिँ वाइफाईमा हामीले जस्तो पासवर्ड के राख्छ त 1 2 3 4 5 6 7 8 9 0 राख्लाौँ, कतिले फोन नम्बर राख्लाौँ, त्यो त सजिलो हुन्छ नि थाहा पाउनु हो।
अलि स्ट्रङ खाले पासवर्ड चाहिँ राख्नु पऱ्यो होइन?
हो हजुर हजुर, एक्ज्याक्टली स्ट्रङ खालको पासवर्ड राख्नु पऱ्यो, हामीले नम्बर पनि मिसाउनु पऱ्यो, हामीले त्यसमा क्यापिटल लेटर, स्मल लेटर र बाँकीको स्पेसल क्यारेक्टरहरू जस्तो ह्यास, डट, एट the rate साइनहरू सबै मिसाएर राख्यौँ भने चाहिँ बल्ल त्यो ह्याक गर्न नमिल्ने खालको हुन्छ।
नेपालमा कतिपय व्यक्तिहरूलाई आइटीमा एकदम गाह्रो पनि छ, मलाई त आइटीको बारेमा केही पनि आउँदैन, एकदम गाह्रो छ भन्नेको हामीले कतिपय व्यक्तिहरूले भनेको कुराहरू पनि सुन्छौँ।
हजुर हजुर हजुर
म आफैमा पनि IT कस्तो गाह्रो होला, मोबाइल चलाइरहँदाखेरि पनि आइटीको बारेमा केही पनि थाहा छैन भन्ने जस्तो लाग्छ।
हजुर हजुर,
यसलाई आफैभित्र चाहिँ आइटीको ज्ञान बढाउनको लागि चाहिँ के गर्नुपर्छ?
हामीले आफैभित्र आइटीको ज्ञान बढाउनको लागि सुरुमा आफूले एउटा प्यासन बनाउनु पर्छ, यो कसरी चलिरह, यो के भइरहेछ भनेर। अनि त्यसपछि हामीले युट्युबहरूमा अहिले इजिली खोज्न सक्छौँ कि टन्नै भिडियोहरू छ कसरी यो डिभाइस चलेछ, कसरी आइटीको बारेमा के छ भनेर धेरै युट्युब च्यानलमा छ यस्तो कुरा। र आइटीको अब सिक्नै मन लाग्ने भए चाहिँ नेपाल IT study community भन्ने एउटा छ र नेपाल अनलाइन स्कुलमा चाहिँ यो आइटीको रिलेटेड सम्बन्धीको टन्नै कोर्सहरू छ, धेरै प्रोफेसनल कोर्सहरू छ र यो सायद 1000 आवर्स जतिको आइटीको मात्र कोर्सहरू मैले पनि बनाएको छु। सी प्रोग्रामिङको नेपाल अनलाइन स्कुलमै छ, त्यो पनि आइटीमा यदि कोहीलाई प्रोग्रामिङमा स्टार्ट गर्न छ भने त्यहाँबाट पढ्न सकिन्छ। यदि कोहीलाई लिनक्सहरू सर्भरहरू जान्न मन छ भने A+ N+ भन्ने हुन्छ, तिनीहरू पनि सबै कोर्सहरू राखिएको छ।
अब IT पढ्न चाहेका विद्यार्थीहरू अथवा नपढिकन भए पनि ट्रेनिङ मात्र लिन चाहन्छु भन्ने व्यक्तिहरूलाई तपाईँहरूले ट्रेनिङ दिनुहुन्छ कि हुनुहुन्न?
हजुर, मैले अब यदि मैले दिएको पनि छु, जस्तो कति अस्ति एउटा रिसेन्टली मैले दिएको थिएँ एउटा ट्रेनिङ वेबिनारमा, कसले चाहिँ अब जस्तो यो माइक्रोसफ्ट अफिसको वर्ड, एक्सेल, पावर पोइन्टमा चाहिँ अलिकति एडभान्स सिक्ने, जुन बेसिक हुन्छ त्योभन्दा अलिकति एडभान्स सिक्ने खालको भयो भने चाहिँ मैले एक दुई दिनको सेमिनारहरूमा पनि सिकाइदिइरहेको हुन्छु। कोहीले चाहिँ अब पर्सनल्ली पनि मलाई भन्नु हुन्छ, मैले उहाँहरूलाई पनि सिकाइदिइरहेको हुन्छु त्यो बेला।
र वैदेशिक शिक्षामा जानको लागि विद्यार्थीहरूको धेरै चाहना हुन्छ कि अब म अस्ट्रेलिया गएर पढ्नको लागि सब्जेक्ट चुज गर्ने बेला चाहिँ आइटीमा अलिक बढी फोकस दिनुहुन्छ, स्पेसली साइन्स पढेका विद्यार्थीहरूले।
हजुर हजुर
कस्तो छ विदेशमा आइटीको त्यो वातावरण एकदम स्ट्रङ भएर उहाँहरूले त्यो चुज गर्ने हो अथवा उहाँहरूको इच्छा शक्तिले हो?
हजुर हजुर, अब मैले सुनेको अनुसार चाहिँ IT पढ्यो भने चाहिँ चाँडो यो पिआरहरू यो उताको सिटिजनसिप पाइन्छ भन्ने हुन्छ, तर यहाँ चाहिँ आइटीको नलेजै नभइकन विदेश गएर पढ्दाखेरि चाहिँ धेरै दुःख पाइन्छ। किनभने मैसँग धेरैले मलाई पठाउनुहुन्छ क्या मेसेजहरू, एसाइनमेन्ट गरिदिनु ओर्नु पऱ्यो, मेरो यो काम गरिदिनु पऱ्यो, मलाई यस्तो आएन ओरेन भनेर। त्यो किन हुन्छ भन्दाखेरि यहाँनिर यदि म विदेश गएर IT नै पढ्छु भनेर सोच्ने हो भने अहिलेदेखि नै पढ्न थाल्न पऱ्यो नि त हामीले आइटीको, अहिलेदेखि नै अलिअलि बेस त बनाउनु पऱ्यो नि, ताकि त्यहाँ गएर आफूले जिरोदेखि स्टार्ट गर्न नपरोस्। उहाँ त एकैचोटि पहिल्यैदेखि पढाएको हुन्छ, उहाँको +2सम्म आइटीको धेरै कुराहरू पढाएको हुन्छ, हामीलाई त यहाँ नलेज हुँदैन र सिधै उहाँ गएर IT पढ्यो भने चाहिँ धेरै दुःख पाइन्छ। एसाइनमेन्टहरू के के हुन्छ, त्यसपछि अब फेल भयो भने त्यहाँनिर कति हजार कति सय डलरहरू तिर्नुपर्छ, सो त्यसमै हामी दबिन्छौँ कि। त्यो भएर यहीँदेखि चाहिँ हामीले अलिअलि आइटीको नलेज लिएर बाहिर गयौँ भने बल्ल चाहिँ हामीलाई अलिक सजिलो हुन्छ IT पढ्नको लागि।
तपाईँ आइटीको स्टुडेन्ट पनि हुनुहुन्छ र सँगसँगै Microsoft Office specialist and national champion 2018 पनि भइसक्नु भएको छ।
हजुर
यो आइटीको क्षेत्रमा त तपाईँ हुनुहुन्छ, अरू विभिन्न सङ्घ संस्थामा केमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न सङ्घ संस्थाहरूमा?
हजुर, म छु। अब म सबैभन्दा मेन चाहिँ मैले अलि बढी फोकस गरेकै नेपाल अनलाइन स्कुलकै म भोलिन्टियर छु। त्यसपछि म आर्ट अफ लिभिङमा पनि जोइन छु।
र म अब जस्तो इन्डियामै पनि इस्कनहरूमा म गइरहेको छु, त्यहाँनिर हामीले सर्भिस गरिरहेको हुन्छौँ।
यो थोरै कुरा जोडौँ आर्ट अफ लिभिङको, जीवन जिउने कला, यो कस्तो संस्था हो अथवा ट्रेनिङ हो, यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर, यो चाहिँ एउटा संस्था हो जुनको मेन इन्टरनेसनल अफिस चाहिँ बेङ्गलोरमा छ, श्री श्री रविशङ्करले स्टार्ट गर्नुभएको। यसमा चाहिँ डिफ्रेन्ट कोर्सहरू हुन्छ। हामीलाई सधैँ यो तनाव हुन्छ, हामी आजकल हाँस्न बिर्सिसक्यौँ, सधैँ डिप्रेसनमा हुन्छौँ, सधैँ एक्लै लोन्ली रहन चाहन्छौँ। हो, यस्तो छ भने चाहिँ आर्ट अफ लिभिङको ह्याप्पिनेस प्रोग्राम वा यस प्लस प्रोग्राम गऱ्यो भने चाहिँ हामीमा चेन्ज आउँछ कि एउटा पोजिटिभिटी हुन्छ, हामीमा एउटा छुट्टै इनर्जी आउँछ, हामी यो डिप्रेस्ड कहिले पनि रहँदैनौँ, एन्जाइटी कहिले हुँदैन, हामी स्याड रहन चाहँदैनौँ, हामी सधैँ हाँस्न ओर्न चाहन्छौँ। तर यो कोर्स मात्र गरेर हुन्न कि यो कोर्सलाई निरन्तरता दिइराख्नु पर्छ एकचोटि सिकेपछि।
कस्तो यो एस कोर्स अथवा S plus course, S course र एस प्लस कोर्समा चाहिँ के कस्तो भिन्नता छ?
हजुर, अब यस कोर्स भनेको चाहिँ यदि 16 वर्ष वा 18 वर्षभन्दा मुनिको भाइ बहिनीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि हो, र एस प्लस कोर्स चाहिँ 18 वर्षभन्दा माथिको लागि हो।
समग्रमा जीवन जिउने कला होइन, यसमा धेरैजना आर्ट अफ लिभिङमा पनि हुनुहुन्छ, भोलिन्टियर पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर
यो यसमा एस कोर्स र एस प्लस कोर्स गरेपछि उहाँहरूले आफ्नो जीवन जिउनको लागि पूर्ण रूपमा सफलता पाउनुहुन्छ त?
हजुर, पूर्ण रूपमा सफलता चाहिँ तब पाइन्छ जब चाहिँ हामीले त्यहाँ सिकेको कुरालाई चाहिँ आफ्नो जीवनमा एप्लाई गर्छौँ क्या। एप्लाई नगरिन्जेलसम्म ल ल हेरौँ यहाँ गएर के हुन्छ भनेर गयो अनि यत्तिकै चुप्प लाएर बस्यो ओऱ्यो, त्यसरी गरेर चाहिँ हुँदैन।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि छौँ। अब तपाईँको भावी योजना के छ?
हजुर
यो IT सेक्टरमा नै अगाडि बढ्ने योजना छ अथवा यावत छ?
हजुर, मेरो योजना भनेको आइटीमै पढेर अझ अगाडि बढ्ने, आफ्नो ज्ञान बाँड्ने, आफ्नो ज्ञान वृद्धि गर्ने र आफ्नो ज्ञान अरूलाई पनि बाँड्ने छ मेरो सोच।
र अब भने हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ।
हजुर
हामीलाई यति बेला हेरेर बस्नुभएका र सुनेर बस्नुभएका दर्शक श्रोताहरूलाई जो अबको क्रममा चाहिँ आइटीमा छिर्नुपर्छ, म पनि आइटीको ज्ञान लिनुपर्छ भन्ने दर्शक श्रोताहरू, अझ भनौँ स्टुडेन्टहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, उहाँहरूलाई म भन्छु कि सबैभन्दा सुरुमा आफूलाई केमा इन्ट्रेस्ट छ, चाहे मलाई सफ्टवेयर बनाउनमा इन्ट्रेस्ट छ कि मोबाइलमा इन्ट्रेस्ट छ कि मोबाइल एप्लिकेसन डेभलपमेन्टमा, वा मलाई लिनक्सहरूतिर ह्याकिङहरूतिर इन्ट्रेस्ट छ कि, सुरुमा चाहिँ त्यो फिल्ड चुज गर्नु भन्छु क्या। त्यो फिल्ड चुज गरिसकेपछि त्यो फिल्डमा के के हुन्छ त्यही फिल्डको लागि अगाडि बढ्नु भनिदिन्छु, बाँकीको चाहिँ साइडमा राख्नु भनिदिन्छु। किनभने हाम्रो हात जम्मा दुईवटा छ, धेरै भए पो धेरै ठाउँमा मिसाउनु हुन्थ्यो त, त्यो भएर जस्ट एउटामै फोकस गर्नु भन्छु म।
हुन्छ, यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो।
हजुर
आइटीको बारेमा हामीले जान्न खोजेका कुराहरू पनि हामीलाई थाहा पाउने अवसर दिनुभयो र हाम्रा दर्शक श्रोताहरूलाई पनि आइटीको बारेमा जानकारी गराइदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि यो कार्यक्रममा बोलाइदिनु भयो हजुरले, र यो कालिका टिभी फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद।
दर्शक श्रोताहरू, आज हामीले IT क्षेत्रका विद्यार्थी र सँगसँगै उहाँ Microsoft Office specialist and national champion 2018 पनि बन्न सफल भइसक्नुभएका असीम तारा पाठकसँग रहेर कार्यक्रममा आइटीको समग्र जानकारी लियौँ। तपाईँले कार्यक्रम सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने शर्मिला विकेलाई अझ धेरै धन्यवाद दिँदै कार्यक्रम youth.com को यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता आयुष नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।